साथीहरू good evening. म चाहिँ अहिले माझकोटको भैरमथान मन्दिरमा छु। यो रुपा 2 मा पर्छ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले मन्दिर। र अहिले चाहिँ म एक्लै छु यहाँ। यहाँबाट देखिने दृश्य चाहिँ अति नै दामी देखिने रहेछ। र तपाईँहरूलाई चाहिँ म यो दृश्य चाहिँ यसबाट नदेखाइकन, क्यामेराबाट नदेखाइकन म drone मार्फत देखाउन गइरहेको छु। र video सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने subscribe गर्न नभुल्नु होला है त। 3 2 1 go. ल साथीहरू, यो माझकोटको डाँडाबाट drone पनि हानियो र अब चाहिँ हामी लाग्नुपर्छ घरतिर। र video चाहिँ अति नै दामी आएको छ होला सायद। र video सुरुदेखि अन्त्यसम्म यतिन्जेलसम्म माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब चाहिँ खासै video म लामो बनाउन चाहदिनँ र ढिला पनि भइसक्यो। कति बज्यो भन्दा 5:30 हुन लागिसकेको छ। र अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लागिरहेछौँ। र म एक्लै आएको थिएँ र अति नै दामी ठाउँ रहेछ, एकदम शान्त ठाउँ छ एकदम। र यहाँबाट देखिने दृश्य पनि अति नै राम्रो देखिरहेको छ। Bike चाहिँ उतै तलै राखेर आएँ। Bike चाहिँ यहाँ ढलान बनिरहेको रहेछ। यो ढलानले गर्दाखेरि चाहिँ अलि पछि तपाईँहरू आउनुभयो भने यो बाटो चाहिँ पुरै ढलान हुन्छ। र यहाँ चाहिँ दुईवटा बाटो रहेछ, एउटा यता मोरियातिरबाट आउने बाटो पनि छ र अर्को चाहिँ यता यो शिवालय मावि हाम्रो थुम्कीभन्दा माथिको स्कुलबाट यतापट्टि माथि त्यो खोल्साबाट माथि उकालो लाउने बाटो रहेछ। त्यो बाटो चाहिँ कच्ची कच्ची नै छ। र यताको बाटो चाहिँ म आइनँ आज, किनकि मेरो बाटो बिर्सिएर यताको बाटो आएँ। र यहाँबाट देखिने दृश्य चाहिँ अति नै राम्रो देखिएको छ। र तपाईँहरू पनि एकचोटि आएर visit गरिदिनु होला। म चाहिँ के भन्न चाहन्छु भन्दा यो हाम्रो स्याक्लुङकोट जस्तै यो हाम्रो रुपा के भन्छ यो रुपा 1 हो कि रुपा 2 हो, यो रुपा 2 हाम्रो यो थुम्कीमा रहेको माझकोटको view पोइन्टबाट पनि अति नै राम्रो भ्युजहरू हेर्न सकिन्छ है त साथीहरू।
र एकदम शान्त छ, एकदम रमणीय स्थल छ, आएर visit गरिदिनु होला। यहाँभन्दा मैले धेरै केही पनि भनिनँ। र आजको drone suit हजुरलाई कस्तो लाग्यो comment बक्समा चाहिँ comment गरिदिनु होला है त साथीहरू। र stay safe, stay tune, see you next vlog, bye bye.